ल्याइएको छ दर्शक महानुभाव। यो देख्न सक्नुहुन्छ हामीसँग।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल टुडे नेपाली न्युजमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि देशभरका महत्त्वपूर्ण काम लाग्ने समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया नयाँ लेखेर सब्सक्राइब गर्नुहोला। रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। हाम्रा अपडेट जे जस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, देशभरको राजनीतिक घटनाक्रम साथै नेपाली बुरोसहित 4 जना विरुद्ध जन्मकैदको माग गर्दै अदालतमा निवेदन, यसबारेमा विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा रहेका 5 मन्त्री फेरबदल गर्ने तयारी, को को मन्त्री फिर्ता बोलाउँदैछ त यसबारेमा विशेष अपडेट। गृहमन्त्री सुदन गुरुङको एक्सन वारेन्टले पुराना दलका भ्रष्ट नेताहरूको भागमभाग, यसबारेमा जानकारी। को को नेता पक्राउ पर्दैछन्, को को माथि लाग्दैछ कानुनी डन्डा, कुन कुन भ्रष्टहरूका फाइल खोलिँदैछन्, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले आज बिहान 7 बजे भीमदत्त नगरपालिका 18बाट भण्डारीलाई पक्राउ गरिएको एसपी नेत्रमणि गिरीले जानकारी दिएका छन्। उनका अनुसार अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा उनलाई पक्राउ गरिएको हो। जिल्ला अदालत कञ्चनपुरले गाली गलोच सम्बन्धी मुद्दामा भण्डारीलाई 1 महिना 7 दिन कैद तथा 12,100 रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। सोही फैसला कार्यान्वयनका लागि उनलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीका अनुसार पक्राउ परेका भण्डारीलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अदालतको फैसला कार्यान्वयन गरिने जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरण रिट सुनाइका लागि आज पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनाइ हुन लागेको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएकी थिइन्। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले विशेष अदालतमा विचाराधीन नेपाल सरकारवादी र दीपक भट्ट समेत प्रतिवादी भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान मुद्दाको फाइल झिकाउन भनेको थियो। त्यस्तै उच्च अदालत पाटनमा रहेको दीपक भट्ट समेत प्रतिवादी भएको ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको फाइल मगाउन भनेको थियो। काठमाडौँ जिल्ला अदालतमा रहेको आशिष श्रेष्ठ समेत प्रतिवादी भएको बिमा सम्बन्धी कसुरको मुद्दा र काठमाडौँ जिल्ला अदालतमा रहेका सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी भएका धितोपत्र सेयर सम्बन्धी दुई छुट्टा छुट्टै मुद्दाका सकल फाइलहरू झिकाउन आदेश दिएको थियो। उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले गत सोमबार मात्रै विष्णु पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो भने आज उनी छुट्छन् कि छुट्दैनन् भन्ने विषय गम्भीर विषय बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको विषयमा सरकार आक्रामक भएको देखिएको छ। यही सिलसिलामा चर्चित व्यवसायी अजयराज सुर्गामी फेरि एकपटक राज्यका अनुसन्धान निकायको केन्द्रमा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानको क्रममा उनको राहदानी अर्थात् पासपोर्ट रोक्का गरिएको छ। यो खबर सार्वजनिक भएसँगै धेरै मानिसको मनमा प्रश्न उठेको छ, आखिर सुमार्गीमाथि अहिले किन अनुसन्धान भइराखेको छ? कि उनले हालै कुनै विवादास्पद काम गरेका हुन् या पुरानो फाइल फेरि खोलिएको हो? अजयराज सुमागीको यो कुनै पनि नयाँ प्रकरण होइन। यसको जरो करिब एक दशक पुरानो छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अजय राम सुमार्गी माथि पहिलोपटक 2074 सालमा अनुसन्धान सुरु गरेको थियो। त्यसबेला उनले विदेशबाट नेपालमा ल्याएको अर्बौं रुपियाँको स्रोत शङ्कास्पद देखिएको भन्दै प्रारम्भिक अनुसन्धान गरिएको थियो। विभिन्न सरकारी निकायहरूले उनको कारोबारमा कैफियत देखिएको निष्कर्ष निकालेका पनि थिए। तर त्यसपछि यो अनुसन्धान लामो समयसम्म अगाडि बढ्न सकेको थिएन। अहिले भने फेरि त्यही फाइल खोलेको छ। विभागले विस्तृत अनुसन्धान अगाडि बढाएको छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने पासपोर्ट रोक्का हुनु भनेको चाहिँ दोषी ठहर हुनु होइन। यो अनुसन्धानको एउटा कानुन प्रक्रिया मात्रै हो। कुनै व्यक्ति अनुसन्धानको क्रममा देश छोडेर विदेश जान नपाओस्, आवश्यक पर्दा बयान लिन सकियोस् र अनुसन्धान प्रभावित नहोस् भन्ने ध्येयले यस्तो गर्न सकिन्छ। विशेष गरी आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्तो अभ्यास विश्वभरि प्रचलित छ। यतिखेर सरकारले चालेको यो कदमले भिआइपीहरू 101 प्रहरीको नियन्त्रणमा जानुपर्नेछ। विष्णु पौडेलदेखि लिएर अब आरजु राणा समेत विरुद्ध पनि मुद्दा चलेको अवस्था छ, जसले गर्दा अब कसरी यिनीहरू अगाडि बढ्छन् भन्ने विषय समेत गम्भीर विषय बनिराखेको अवस्था छ। किनकि यतिखेर किनकि यतिखेर भिआइपी पक्राउको श्रृङ्खला बढ्दै गएको छ। यता भने विपक्षी दलहरू सरकारमाथि आक्रामक पेश हुन थालेका छन्। दलका शीर्ष नेताहरूले जेनजी आन्दोलनपछिको अवस्थालाई नै संवैधानिक असंवैधानिक भनिराखेका छन् भने उनीहरूले अहिलेको सरकार प्रतिगमनतर्फ हिँडेको आरोप लगाइरहेका छन्। यति मात्रै नभई केही नेताहरूले त जेनजी आन्दोलनपछि देशलाई अर्कै बाटोमा लैजान खोजेको भन्दै गम्भीर आरोप लगाउन समेत भ्याए। नेपालको राजनीतिक कोर्स अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको छ। सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासमा केन्द्रित हुने जिकिर गरिराखेको छ। तर पुरानो दलका शीर्ष नेताहरूले भने अहिलेको राजनीतिक परिस्थितिलाई असामान्य भनिराखेका छन्। सरकारमाथि सङ्गीन आरोप लगाइराखेका छन्। सरकार बहुमतको आडमा गलत बाटो हिँडिरहेको आरोप चर्किएको छ। तर जनमतको सम्मान गर्ने भन्दै सरकारले भने नियमित काम मात्रै नगरी सुशासनको पक्षमा काम गर्ने जिकिर गर्दै आएको छ। तर राजनीतिक दलका नेताहरूले भने जेनजी आन्दोलनपछिको राजनीतिक परिस्थितिलाई असंवैधानिक भन्न थालेका छन्। नेकपा एमाले जेनजी आन्दोलनपछिको अवस्थालाई हिंसा, आगजनी, तोडफोडको संज्ञा दिएको छ भने जेनजी आन्दोलनलाई बाहिरी षड्यन्त्रको रूपमा समेत व्याख्या गरिराखेको छ। यता नेकपा एमाले जस्तै रासपा नेतृत्वको सरकारले सही दिशा समात्न नसकेको, प्रतिगमनलाई स्थापित गर्न खोजेको र लोकतान्त्रिक पद्धतिमाथि नै छेडखानी गर्न थालिएको आरोप नेपाली कम्युनिस्ट पार्टीले लगाएको देखिन्छ। नेकपाले तत्काल सहकारी सदन, सडक र सम्भावना भएका ठाउँमा तत्काल गर्नुपर्ने भनिराखेको छ। यसरी नै दलहरूमा एक खाले बेचैनी बढेको बेला सरकार विपक्षीको निशानामा परिराखेको छ। तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संविधान, लोकतन्त्र र देशको सार्वभौमिकतामाथि शङ्का नगर्न भनिराखेको छ। यसरी सत्ता र प्रतिपक्ष बीच चलिरहेको जुहारीका बीच नेकपाका संयोजक प्रचण्डले पछिल्लो समय आक्रामक शैलीमा नयाँ विषयमा बहस चलाउन थालेका छन्। जेनजी आन्दोलनको दिन काठमाडौँमा नयाँ स्थिति देखा परेको प्रचण्डको दावी छ। प्रचण्डले जेनजी आन्दोलनको बेला काठमाडौँमा नारायणहिटी दरबार सफा गर्न निर्देशन दिएको र सरसफाई समेत चलेको गम्भीर विषय उठाएका थिए। गण्डकी प्रदेश स्तरीय भेलाले सम्बोधन गरेका प्रचण्डले भनेका थिए, नारायणहिटी सभा सफा हुँदैछ, केही घण्टापछि देश अर्कै युगमा जाँदैछ भन्ने चर्चा परिचर्चा हुँदै थियो। पछि हामीले बुझ्दा सफा त गर्न लगाएकै रहेछन्। जनता र नेताको सम्बन्धमा दरार देखिएको स्वीकार गरेका प्रचण्डले नारायणहिटी सफा गर्ने विषयले नै धेरै कुराको सङ्केत गर्ने भन्दै त्यो दिन राजसंस्था फिर्ता ल्याउने अभ्यास चलेको विषयलाई साङ्केतिक रूपमा देखाउन खोजेका छन्। यस्तो परिस्थितिका बीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसका कारण पनि गरिदलीय सरकार निर्माणमा सहमति जुटाएको दावी गरे। उसो त यस्ता अनुमान र आरोपहरू आउने क्रम बढ्न थालेको छ, तर राजनीतिक रूपमा सत्ता र प्रतिपक्ष बीचको यस्तो जुहारीका कारण पनि राजनीतिक तरलता थप बढ्ने सङ्केत देखिएको प्रचण्डले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने नेपाली काङ्ग्रेसभित्र निकै ठूलो तनाव सिर्जना देखिएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नजिकै जाँदा पार्टीभित्रको शक्ति सङ्घर्ष, नेतृत्वको विवादभन्दा पनि महाधिवेशन अघि पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने विषयमा केन्द्रित हुन थालेको छ। संस्थापन र इतर समूहबीच सार्वजनिक रूपमा एक अर्काप्रति आरोप प्रत्यारोप चलिरहे पनि शीर्ष नेताहरूबीच पार्टी विभाजन भन्दा पनि एकतामै जोड दिने साझा बुझाइ बनेको देखिन्छ। तर एकताको सूत्र के हुने भन्ने विषय अझै टुङ्गोमा पुग्न बाँकी छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पछिल्लो राजनीतिक अवस्था, लोकतन्त्रमाथि देखिएका चुनौती र नेपाली काङ्ग्रेसको भूमिकालाई जोड्दै पार्टीभित्र तत्काल एकताको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। पार्टीका तर्फबाट पछिल्लो समय संवादको वातावरण तयार गर्न खटिएका महामन्त्री गुरुराज घिमिरेसँगको संवादमा उनले पार्टी एकजुट हुन सके मात्रै राजनीतिक चुनौतीसँग जुझ्न सकिने जिकिर गरेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेट्न महामन्त्री घिमिरे आइतबार गल्फुटार स्थित निवास पुगेका थिए। दुई नेताबीच झण्डै 3 घण्टासम्म छलफल भएको थियो। महामन्त्री घिमिरेले भेटमा देशको वर्तमान राजनीतिक अवस्था, काङ्ग्रेसभित्रको परिस्थिति, विगतको निवर्तमान परिणाम, निर्वाचन परिणाम, नेताहरू बीचका मतभेद र आगामी महाधिवेशनसम्मका विषयमा विस्तृत कुराकानी भएको जानकारी दिए। नेता खड्काको मुख्य जोड पार्टी एकतामै रहेको घिमिरेले बताएका छन्। अहिले काङ्ग्रेस एकजुट हुन सके देश र लोकतन्त्रको सामना गरिराखेका चुनौतीसँग जुझ्न धेरै सहज हुन्छ। खड्काको भनाई उद्धृत गर्दै महामन्त्री घिमिरेले भने, पार्टीको शक्ति, आत्मविश्वास र कार्यकर्ताको मनोबल पनि त्यसैबाट बढ्ने देखिएको छ। नेता खड्काले पार्टी एकजुट बनाउनका लागि विशेष महाधिवेशनपछि जिम्मेवारीबाट बाहिर रहेका नेताहरूलाई केन्द्रीय कार्य समितिमा समेट्नुपर्ने बताइएको छ।